गुड मर्निङ साथीहरू, म चाहिँ आज बिहान बिहानै यता सुरुवात हुँदैछ, यता नागपोखरीबाट जाँदैछु। यता यो चाहिँ नागपोखरी हो भने नागपोखरीबाट चाहिँ यता लेफ्ट ए राइट लिन पर्यो। यहाँ चाहिँ बाँसहरू काटिरहनु भएको रहेछ यतातिर, आमामा आर्मीहरू हुनुहुन्छ उहाँ चाहिँ। अनि यता चाहिँ म यता दायाँ बायाँ नगरिकन यसरी हल्का चाहिँ स्टार्ट गर्नुपर्छ होइन। हरन पनि हानिरहेको छ यतातिर दायाँ बायाँ। जाडो जाडो, कस्तो जाडो, मलाई चाहिँ हल्का जाडो नै भइरहेको छ भने दायाँ बायाँ नगरिकन हिँड्दैछु होइन। अनि यो चाहिँ नागपोखरी हो। नागपोखरीमा चाहिँ यसरी ट्रेनिङ गरिरहेको हुन्छन् केटाकेटीहरूले। अनि यता म चाहिँ फेरि राइटै लिएँ फेरि। अनि यहाँबाट चाहिँ दरबारमार्ग जाने बाटो हो। दरबारमार्ग जानुपर्छ नि, दरबारमार्ग हो यहाँ चाहिँ। मलाई चाहिँ हल्का के भयो भने अब माइक अलिक महँगो खालको छ नि त, त्यही भएर हल्का हराउँछ कि भनेर हेरिरहनु नै पर्छ, त्यस्तै हो। अनि यहाँबाट चाहिँ अब दरबारमार्ग जाने हो। दरबारमार्ग हो यता चाहिँ। अब यहाँ चाहिँ यो हिमालयन जाभा कफी देख्न सक्नुहुन्छ, यहाँको चाहिँ खतरा फेमस पनि हो। अनि यहाँ चाहिँ यो दरबारमार्ग चोक, दरबारमार्गबाट अब सिधा सिधा जाने हो। अनि यताबाट चाहिँ सिधा स्ट्रेट जाने हो। अब त्यहाँनिर ए हो दरबारमार्ग कस्तो महँगो महँगो ठाउँहरू हो क्या यता चाहिँ, लास्टै महँगो हुन्छ क्या यतातिर सामानहरू, लास्टै क्या कपडाहरू लास्टै महँगो पाउँछ क्या यो एरियामा चाहिँ, किन्न सकिँदैन क्या, त्यस्तो महँगो हुन्छ। यता चाहिँ दिदीहरू बढाल्दै हुनुहुँदो रहेछ, मतलब कुचो कि झाडु लगाउँदै हुनुहुँदो रहेछ। अनि यता चाहिँ अब यहाँबाट चाहिँ यता जाने हो भने खै के भन्छ, खै मलाई अलिक नाम बिर्सेँ नि। त्यसपछिबाट म चाहिँ स्ट्रेटै जान्छु, यहाँबाट दायाँ बायाँ नगरिकन स्ट्रेट जाने हो। त्यही रेकर्ड गऱ्यो भने त राम्रो हुन्छ नि त। अब यहाँबाट सिधै जाने हो। उहाँहरू आर्मीहरू पनि हुनुहुँदो रहेछ। यो चाहिँ स्ट्रेट जानु पऱ्यो नि त। यहाँबाट गयो भने चाहिँ बागबजार जाने हो। यतातिर चाहिँ अब हुन्छ नि बागबजार जाने बाटो हो भने अब यहाँबाट चाहिँ यता स्ट्रेटै जान्छु म चाहिँ। अनि यहाँबाट गइसकेपछि यो चाहिँ पहिला बस पार्क थियो क्या, पुरानो बस पार्क चाहिँ रत्न पार्क यहीँ थियो क्या। अहिले चाहिँ कस्तो भइसक्यो, चेन्ज भइसक्यो क्या। अहिले के हो ग्राउन्ड देखाएको छ पुरै। ओहो जाडो, फेरि अति जाडो क्या गाइजहरू। यहाँ चाहिँ ल यहाँबाट तलतिर गयो भने चाहिँ उता पुगिन्छ। अनि मलाई कस्तो कस्तो लागिरहेको क्या फेरि। यहाँ चाहिँ छाप्रो क्या, यहाँ चाहिँ कहिले, यहाँ चाहिँ खतरा हुन्छ क्या। त्यो चाहिँ कहिल्यै चेन्ज भएन क्या, जस्तै छाप्रोको छाप्रै बस्ने भयो क्या यहाँ। अनि स्ट्रेटै जान्छु म। त्यसपछिबाट हल्का यस्तो लेफ्ट लिएर यस्तो गरेपछि काटेपछि त यहाँ चाहिँ ढोग्नै पर्छ क्या, टाइम लाग्छ मलाई, यहाँ ढोग्नै पर्छ हुन्छ। अब यहाँबाट चाहिँ अगाडि सिंहदरबार हो, सिंहदरबारबाट पनि स्ट्रेटै जान्छु म। माइक हराउँछ कि भन्ने डर लागिरहेको कि, मेन त माइकै हराउला भन्ने डर छ। कट्छु होला कट्न त, बबाल लाग्छ। ए हो सिंहदरबार चाहिँ स्पिड चाहिँ आम्मामा हावा सेरेर आइरह, तर हावा पनि बबाल आइरह। यस्तै हो, हल्का स्ट्रेट लागेपछि त बबाल देखिन्छ नि। तल्लोबाट जाउँ कि माथिबाट जाउँ भयो, तलतिरबाट जाउँ, तलतिरबाट काटिहाल्छु नि म। जाडो क्या, अति जाडो यार। ओहो जाडो पनि अति जाडो हुने रहेछ क्या, आम्मामा आम्बो मर्छु होला हौ यस्तो जाडोमा त। ए हो माइती घर जहिले पहिला पहिला जहिले देखिन्थ्यो क्या, यहाँनिर प्रोटेस्ट गरे जहिले देखिन्थ्यो क्या।
मुभमेन्ट चलिरहन्थ्यो यतातिर। अनि यहाँबाट सिधै गएपछि अगाडि अब बगर मल आउँछ, अदालतहरू आउँछ। अब सनराइज कस्तो दामी देखेको यार, भर्खरै लाग्यो जस्तो क्या, टलक्क टल्केको क्या, हो बवाल। यहाँ चाहिँ रोकिने भयो, रोक्नै पऱ्यो नि यति। अब रोकेपछि त 21 रहेछ, 20 सेकेन्ड रहेछ, बस्नु पर्यो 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 चल्यो। पानीको छैन रे तिमीलाई चाहेको हो। अब सुन्नु लाग्नै पर्यो, जानै पर्यो। अदालत पनि देखिन्छ है गाइजहरू। म चाहिँ यता हल्का चेपेर जान्छु, म चाहिँ जहिले चेप्ने बानी छ हल्का, फेरि अरूले च्यालेन्ज गर्यो भने म च्यालेन्ज पनि हान्नेछु। अब अदालत यतै हो है गाइज, अदालत, लच्चा अदालत। ओहो कति स्पिड हानेको, आम्मामा के गर्ने, हाम्रो साथमा कोही हुनुहुन्न, भएको भए त हामी पनि योभन्दा ओभर स्पिड दिन्थ्यो। के गर्नु गाइज, मुभमेन्टहरू दामी चलिरहेको, बबाल लाग्यो। यता फेरि बुढी आमाले फेरि कस्तो हानिदिएको हौ, दायाँ बायाँ हानिदिनु भइरहेको छ, बबाल हो। छु जाडो भयो मलाई त अति। मुभमेन्टहरू दामी चलिरहेको। त्यहीँ हाने दिदी हुनुहुन्छ कि अङ्कल हुनुहुन्छ हौ? आम्बो अङ्कल जस्तो छ हौ। चु जाडो के अति हो, my God मर्छु होला हौ यो जाडोमा त। अनि हो त्यसपछि एउटा दायाँ बायाँ नगरिकन ल्याम ल्याम बाटो काटिदिनुहुन्छ यार, दायाँ बायाँ हेर्दिनँ नि, हेर्दिनु हुन्न यार। अलिकति स्पिडै जाउँ क्या हो, म कट्छु, यो पनि कटियो कट्यो ल। बानेश्वर पनि कटियो, यतातिर दायाँ बायाँ नगरी घट्यो। यही हो क्या, अस्ति उ भएको चाहिँ सांसद भवन यस्तो भएको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। बिस्तारै जान्छु म चाहिँ, बिस्तारै जाने भनेको अलिकति कुदाउनै पर्ला जस्तो छ क्या फेरि। नकुदाएर नि कहाँ गर्नु त हौ, कुदाउनु त पऱ्यो नि हौ गाइज। यतातिर चाहिँ अलिक पेलिन्छ यार, पेलिदिनु भयो यार। आम्मा यहाँ त फेरि काट्नै लाग्यो जस्तो छ यार। ओ my God, horn हानिराख्न, हरन ला के गरे फेरि, म्या झडक्क झड्का दिइरहेको क्या। झड्का नदिनु न हौ, झड्का नदिनु यार। तर म जाँदाखेरि चाहिँ जहिले 13 मिनट 12 मिनटमा पुग्छु क्या, तर आउँदा चाहिँ आधा घन्टा जस्तै लाग्छ। आउँदा चाहिँ अलिकति जाम हुन्छ, ट्राफिक जाम हुन्छ, जाँदाखेरि चाहिँ खासै जामै पर्दैन कि, जाँदाखेरि चाहिँ यहीँ गइदिएर हुन्छु। ठिकै छ गाइजहरू, यस्तै हो। राम्रो लाग्छ भने यसो भ्लगहरू पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब त्यही त हो नि, भर्खर सुरु गरेँ हो म त, ऱ्यान्डमली भ्लगहरू हालेर हुन्छ। म त्यस्तो मेहनती तरिकाले चाहिँ गरिरहेको छैन। अब किन्न त अब यस्तो महँगो महँगो सामान किन्न रहर लागेर किनिन्छ, तर त्यही त हो नि, स्ट्यामिना अब हुन्छ नि, बोलीचाली अब कन्टेन्टहरू राम्रो त हुँदैन नि त। यहाँ त अब काम पनि गर्छु, अनि कामसाम गर्दा गर्दा गएर फेरि फर्काएको। ए बाबा हो, क्या फर्काइदिरहेको क्या फेरि गाडीले पनि। म त कहीँ जामै नपर्नुहोस्, त्यहाँ पनि लाइट खुलिसक्यो क्या हो। ल कहीँ नपर्नु। कसले हर्न बजायो फेरि? हर्न पो बजाइदियो त। आमामामा हर्न बजाइदिने। अनि 14 पो रहेछ बल्ल। आम्मा 14मा त कुदाइहालौँ यार। ओहो अगाडि बढाइहाल्नुपर्छ यस्तोमा त। म त खासै जाममा बस्नै मन लाग्दैन कि। आम्मामा यता चाहिँ बबाल भइरहेको रहेछ। ओहो हो, धुलोले फेरि फाँक बनाइसक्यो। आम्मामामामामा मलाई फेरि च्यालेन्ज गऱ्यो त म त यस्तै हो। अन्त अब कोही कोही अब डिएसपी साहब कोहीहरू अब यहाँ पुलिसको अब कर्मचारीहरू पनि हुन्छ होला यस्तोमा, यस्तो चाहिँ गर्नु हुँदैन फेरि। ए अट्या त्यसलाई भन्ने पनि छैन, अट्या त्यसलाई फेरि क्या फेरि होइन, अट्या त्यो भन्ने पनि छैन है। ए यो कोटेश्वर चोक चाहिँ बबाल यहीँ बस पार्कतिर पहिला पहिला हामी यसरी नै गाडीमा हिँड्थ्यौँ। अब के गर्नु, अहिले त चढ्नै मन लाग्दैन कि, रोकिरहेको रहेछ यहाँ पनि जाम। अब यहीँ आएर जाम भइदियो क्या फेरि। ए भगवान्, फेरि आफ्नो बानी भित्रभित्र हाल्ने बानी चाहिँ, ए भित्रभित्र सुई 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 भित्र हाल्ने बानी छ। 62 63 हामी हुन्छ खसीसट्ठी है है। अब अगाडि बढाउनु त पर्यो, यतै हो है, खुलिसकेछ अब। समय चक्र हो, मुटु बिना टक्र हो। र यतातिर घर जाने मान्छेहरू हुँदै हुनुहुन्छ, पूर्वतिरको मान्छेहरू चाहिँ यतातिरबाट चढ्नुहुन्छ क्या, यहीँ त्यहाँबाट के अरे कोटेश्वरबाट पूर्वतिरको मान्छेहरू। सरर मायाको जालोमा चुचुचु जाडो कि अति जाडो यार, घाम भर्खर लागेको छ कि होइन, जाडो पनि अति जाडो हुने कि, के गर्नु यस्तै छ। अब चाहिँ यहाँ चाहिँ जहिले एक्सिडेन्ट हुन्छ अरे क्या यो जडीबुटी चोकमा, अनि हो जस्तो लाग्छ। यस्तो गरेर कुदाउँछ क्या, फेरि कुदाउँदा पनि मायाको छ, रिस उठेर आउँछ म त। अब नि यहाँबाट स्टार्टिङ भयो, अब खोल्दैन अब यहाँबाट नि। अब हामी पनि त यस्तो हिँड्नुपर्ने भनेको। ल जाम कोटेश्वर जाम, ए के अरे जडीबुटी जाम भनेको कोटेश्वर जाम भन्न आएछ। जडीबुटी जडीबुटी म त तिम्रो जडीबुटी। जाम भयो अब यस्तो होइन, एकछिन के बोल्ने त अब, एकछिन अहिले बोल्नु नै मन लागेन, यसो काट्नु पर्ला यार। आम्मामामामामामामा हो मुटुमा के हो, क्लब 18 यहाँ पो रहेछ यार, club 18 lunch and bar burger hub रे। ल जाम जाम गाइजहरू, जाम जाम जाम। ल पागलै रहेछ नि मान्छे त यार, थट खोलिसकेर पनि के गरेर बस्छ यार, जबरजस्ती बस्दैन क्या फेरि। एकछिन ल दिदी म गएँ ल अगाडि। यता चाहिँ गाडीहरू हो होइन, बवाल छ है। मेरो चाहिँ रुम यहीँबाट हो, नजिकै छ है। अब यहाँबाट सिधा अब नरे फाटो हो है। मेरो रुम पनि यतै नजिकै छ, तर के गर्नु काठमाडौँ ठाउँमा यार रुम पनि पाउन गाह्रो केटा मान्छेलाई। यहाँ एउटा लेफ्ट लिने हो सर्ट लगाएर। जाडो पनि अति जाडो हो, ओ my gosh. ओहो ल सक्यो है। ल गाइस आजको भ्लग चाहिँ यति नै।